नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। म कालो दालको खिचडी पकाएको भिडियो लिएर आइरहेछु। खानामा एकदमै टेस्टी हुन्छ। जाडोमा र सङ्क्रान्तिमा पनि कालो दालको खिचडी पकाएर खाने चलन छ। खिचडी पकाउनको लागि पिसेको दाल चाहिन्छ र चामल, नयाँ दाल भए राम्रो। चामल र दाल चाहिँ नयाँ भयो भने अलि लपक्क भएर राम्रो पाक्छ र पुरानो पनि पकाएर खान सकिन्छ। अब मैले दाल लिएँ, 3 टोक्री दाल लिन्छु र चामल 2 टोक्री। चामलभन्दा दाल अलिक धेरै चाहिन्छ खिचडी पकाउनको लागि, कालो दालको खिचडी पकाउनको लागि। अब यो दाललाई अनि मजाले पखाल्नुपर्छ, मिची मिची पखाल्नुपर्छ। दाल चामल पखालेर अनि छोपेर राखिदिनुपर्छ 3-4 घन्टाको लागि। दाल चामल एकै ठाउँ राखेर भिजाउँदा पनि हुन्छ, मैले चाहिँ छुट्टा छुट्टै भिजाइरहेछु। यसलाई मैले मजाले धोइ पखाली गरेँ। अब पानी हालेर म भिज्न राखिदिन्छु 3-4 घन्टाको लागि। दाल फुलेर धेरै भयो चामल र दाल। अब यो भिजेको दाललाई फेरि धुनुपर्छ। यसलाई धुनुपर्छ, जति बोक्रा निस्किन्छ त्यो बोक्रा चाहिँ अलिअलि निकालेर फ्याँकेकै राम्रो, मजाले धेरै निकाल्ने होइन। कालो दालको खिचडी भनेपछि बोक्रामा भिटामिन पनि हुन्छ र अलिकति कालो राम्रो पनि हुन्छ हेर्दा। धेरै बोक्रैसँग चाहिँ अलिकति टर्रो हुन्छ, टेस्ट राम्रो हुँदैन। त्यही भएर म चाहिँ अलिअलि बोक्रा चाहिँ जति निस्किन्छ त्यति चाहिँ बोक्रा निकाल्छु। यसलाई 2-3 पानी धुन्छु। त्यति पानी 2-3 पानी धुन्जेलसम्म जति बोक्रा निस्किन्छ पानी तार्दा त्यति बोक्रा यसलाई मजाले माडेर चाहिँ म निकाल्दिनँ। यो अलिअलि बोक्रा निस्क्यो। अब चामललाई चाहिँ पहिल्यै मजाले धोएर भिजाएको छ, यसलाई म पानी मात्रै तार्छु, फेरि धुँदिनँ। अब खिचडी पकाउन चाहिने सामग्रीहरू, घिउ चाहिन्छ। घिउ कति हाल्ने हो, अब धेरै हालेर बनाउँदा पनि भयो, ठिक्क हाल्दा पनि हुन्छ। अनि अदुवा, यो कोरेसोले कोरेको अदुवा हो, हर्दी, नुन, अनि यो जाइफल हो, जाइफलको धुलो, यो हिङ, अनि अलिकति फुराउने जिरा। यति सामग्री भए खिचडी तयार हुन्छ। अब मैले कुकर राखेर घिउ हालेँ। कुकरमै पकाउनु पर्छ भन्ने पनि छैन, बाक्लो कराईमा भाँडामा पकाउँदा पनि हुन्छ, खिचडी पाक्छ। जिरा फुराएँ घिउमा, अनि अदुवा हालेँ। कालो दालको खिचडीमा चाहिँ अदुवा चाहिँ अब हाल्नै पर्छ। अदुवा हाल्यो भने चाहिँ कालो दालमा चाहिँ राम्रो टेस्ट आउँछ। दाल पकाउँदा पनि हामी चाहिँ खिचडीमा मात्रै होइन, दाल पकाउँदा पनि अदुवा हाल्छौँ। अनि हिङ पनि हालेँ। अब यो जाइफलको धुलो पनि हालेँ, हर्दी हालेँ। अब यति हालेपछि डढ्न नदिकन एकछिन सानो आँचमा पकाएर एकछिन पकाउनुपर्छ अदुवाहरू। यसरी पहिले तेलमा हाल्यो भने चाहिँ राम्रो टेस्ट आउँछ। अदुवा चाहिँ भरे पानी हालेर माथिबाट हाल्दा पनि हुन्छ। अब मैले यो दाल हालेँ।
चामल पनि हालेँ पानी तारेर, भर्सक तारेरै हाल्नुपर्छ। नुन हालेँ स्वादअनुसार, कतिको चर्को खाने हो। अब यसलाई मजाले चलाउनु पर्छ, एकछिन भुट्नुपर्छ। यहाँ अब अलिअलि रहिपरेको पानीहरू ओभानो होस्, यो पानीसहितै सट्टै पानी हाल्नु हुँदैन, यसलाई एकछिन भुट्नुपर्छ यो दाल चामललाई, अनि मात्रै टेस्ट आउँछ खिचडीको। अब यतिको भुटिएपछि मैले पानी हालिदिएँ। पानी चाहिँ भात पकाउँदा कति पानी हालिन्छ त्यसको भन्दा धेरै बढी हाल्नुपर्छ, 2 गुणै भनौँ न, भात पकाउँदा भन्दा 2 गुणा बढी पानी हाल्नुपर्छ, अनि मात्रै लपक्क भएर खिचडी लटक्क भएर पाक्छ। अब बिर्को लाएर मैले 4 सिटी लाग्न दिन्छु। 4 सिटीमा मजाले पाक्छ कुकरमा। अब भाँडामा कराईमा पकाउँदा चाहिँ अलि टाइम लाग्छ, भर्सिन दिन्छु। अब 4 सिटी लागेपछि अनि उगारेर हेरौँ। यी यसरी लपक्क भएर खिचडी पाको। यहाँभन्दा अझै गिलो बनाएर खाँदा पनि हुन्छ र ठिक्क यतिको चाहिँ ठिक्क हुन्छ। अब एकचोटि अलिक डाडुले मजाले चलाएर अलिक घोटिएको छैन भने घोट्दा पनि हुन्छ, नभए यो चाहिँ अब मजाले पाकेको छ, यतिको ठिक्क पनि भएको छ। हजुरहरूकातिर सङ्क्रान्तिमा खिचडी खानुहुन्छ कि हुँदैन? हामी चाहिँ पुस महिनामा पनि खान्छौँ, सङ्क्रान्तिमा पनि खान्छौँ। जाडो महिनामा खिचडी खान कालो दालको राम्रो पनि हो। यदि मेरो भिडियो हजुरहरूलाई मन पर्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गरिदिनु होला। र मैले घिउ हालेँ, घिउसँग खाँदा पनि भयो, दही महीसँग, अचारसँग, तरकारीसँग एकदमै मिठो हुन्छ। Thank you so much.